अब भगवानको फेरि चाक्षुषावतार भयो नि, अवतार पनि भयो, मन्वन्तर पनि भयो। त्यसमा समुद्र मन्थन हुन्छ, गजेन्द्रको त उद्धार भयो। भगवान पतित पावन परमात्मा हुनुहुन्छ, उद्धार गर्नुहुन्छ। दीन दुखी भनेपछि अवश्य भगवानले रक्षा गर्नुहुन्छ, शरणागत हुनैपर्छ। अब यही चाक्षुष मन्वन्तरमा समुद्र मन्थन भयो। परीक्षित महाराज भन्नुहुन्छ, समुद्र मन्थन पर्ने कारण के भयो त नि भनिकन सोध्नुहुन्छ। कुनै समयमा देवराज इन्द्र हात्तीमा चढेर भ्रमण गर्दै हुनुहुन्थ्यो। दुर्वासाले भगवानलाई अर्पण गरेको माला लगाउनु भएको थियो, प्रसाद जम्काभेट भयो दुर्वासासँग इन्द्र महाराजको। त्यो अनि देवराज इन्द्र हुन्, सामान्य वर्षा गर्छन्, देवताहरूका राजा हुन्, यिनलाई के दिउँ, यही भगवानको प्रसाद दिन्छु भनेर त्यही माला इन्द्रलाई दिए। इन्द्रले त्यही हात्तीका थाप्लामाथि राखिदिए। हात्तीले सुँड लयो र सुँडले लियो, हात्तीको सुँडबाट खस्यो, हात्तीले त्यो मालालाई कुल्च्यो। दुर्वासाले देख्दा देख्दै ओहो भगवानको प्रसाद, यस्तो श्रद्धा भक्ति नभएकालाई किन दिए हमला भन्ने भयो र श्रापै दिनुभयो। इन्द्र त ऐश्वर्यबाट हीन भइजा भनेर श्रापै दिनुभयो दुर्वासाले। हेर्दा हेर्दै दिव्य तेज पनि कता गयो कता इन्द्रको। उतापट्टि बलि राजाहरूले थाहा पाए, ओहो अब त आक्रमण गर्ने यही बेला हो भनेर आक्रमण गरिदिए स्वर्गमा बलि राजाले र देवताहरूलाई छिन्न भिन्न पारे। 10 दिक्पालको अधिकार पनि बलि राजाले आफैले लिए। सारा तीन त्रिलोक 14 भवनको लक्ष्मी आफैले भोग गर्न थाले। देवताहरू त अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। यो स्वर्गबाट निकालिएपछि आम ठाउँ रहेछ घुम्ने ठाउँ हिमालय। स्वर्गमा अमृत खाई खाई आत्तिएका अब अमृत पनि खान नपाउने भएपछि तक्रम सक्रस्य दुर्लभम, कहीँ गोठमा गएर मोही मागेर खान्छन् अरे इन्द्रले, मान्छेको रूप लिएर मोही खान पाइन्थ्यो कि भन्छन् अरे। उहाँको अमृतको बदला मोही आउँछ, तक्र, तक्र भनेको मोही हो। देवताहरू त्राहिमाम त्राहिमाम बडा दुःख पाए, हामीले गल्ती गरियो, अब यस्तो भयो भनेर ब्रह्मलोकमा गए। फेरि ब्रह्माजी फेरि शिवलोक कैलाश गए ब्रह्माजी सहित। फेरि शिवजीलाई नै लिएर क्षीरसागरमा गएर भगवानको स्तुति गर्न लाए। हे प्रभु, हे शरणागत, त्वमेव माता च पिता त्वमेव, अनेक प्रकारले पुकारा गर्दा छँदा शिव र ब्रह्मा सहित सम्पूर्ण इन्द्रादि देवताहरूलाई भगवानले दर्शन दिनुभयो। गतश्री भयो, के गर्ने होला भनेपछि अहिले मुसा गयो रे भयो। सर्प र मुसाले पनि सम्झौता गरे अरे क्या। पहिले पहिले पेटारामा कपडा राख्थे नि, पेटारो हुन्थ्यो, पेटारामा कपडाहरू छन्, माइत जानुपर्ने भयो, राम्रा राम्रा कपडा निकालेर छटछुटै जानु पर्यो उत्सवमा, लगाइन्छन्। के अरे पेटारोको ऊ बन्द गर्न बिर्सिन्छन्। अब त्यही बेला काँटो घुम्दै सर्प पसेछ त्यही भित्र, अनि मुसो पनि पसेछ। माइतको उत्सव सकेर आउँदा त ए मैले त पेटारामा बिर्को लाम्ने बिर्सेछु नि भनेर आएर बिर्को लगाइदिएछन्। अब मुसो पनि सर्प पनि भित्रै बन्द भए पेटाराभित्र। के गर्ने अब, खोसल्ला देख्यो भने हामीलाई कुटी कुटी मार्ने हुन्, जे भए नि हाम्रो काल आउने भयो, अब हामी सम्झौता गरौँ भन्दैछ सर्पले। के गर्ने भने कुत्रु कुत्रु गरेर टोड्को बनाऊ त असि निस्केर जाऊँ बाहिर, म त सक्दिनँ त्यसो गर्न, ले प्वाल बनाउनु पर्यो भनेर सर्पले भनेछ, दुइटै बाँच्न पर्यो भनेर। हुन्छ भनेर कुत्रु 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 गरेछन्। सर्प अब त यत्तिको भएपछि त म निस्कन सक्छु भन्ने भएपछि च्याप्पै मुसो समातेर कति दिनको भोको थियो खाइहाल्यो, निस्क्यो गयो। काम लियो। भगवान भन्नुहुन्छ अहिले मुसोको युवा त्यस्तै हो तिमीहरू पनि। हे प्रभु त्यो कसरी हो नि, तिमीहरू सर्प जस्तो हुनु पर्यो क्या।
अब उनीहरूलाई पनि बलि राजा कहाँ जाऊ र प्रस्ताव राख, हामीले समुद्र मन्थन गरेर अमृत निकालौँ र खाम, हामी कश्यप ऋषिकै छोराछोरी त हौँ, आमा मात्रै हाम्रो अलग हुन्, हामी त दाजुभाइ नै हौँ नि भनेर मिलेर उ गर, समुद्र मन्थन गर्ने प्रस्ताव राख, बासुकी नागलाई नेति बनाऊ, विन्ध्याचललाई मदानी बनाऊ। अब विष निक्ल्यो भने नडराउनु, राम्रो राम्रो वस्तु आयो भने झट्टै लोभ नगर्नु, त्यहाँदेखि अझ राम्रो आउँछ आफ्नो पालोमा। अब म पनि सहयोग गर्नेछु, ती दैत्यहरू ठगिन्छन्, म तिमीहरूलाई नै अमृतपान गराइदिनेछु, अमर हुनेछौ भनिदिनु भयो भगवान्ले। इन्द्र महाराज जानुभयो खुरु खुरु बलि राजा कहाँ। पहिले त लड्न आएको होला भनेर सेनाहरू तयार गरेका थिए, केही निशस्त्र भएको हुनाले आक्रमण नगर्ने भने बलिले अझ बलि राजा कहाँ गएर प्रस्ताव गरे, समुद्र मन्थन गरौँ भनेर बलि राजाले स्वीकार गरे। सारा दैत्यहरू र देवताहरू मिलेर अब सबैभन्दा पहिले मदानी बनाउने उसलाई, विन्ध्य पर्वतलाई कसरी ल्याउने भने ल्याउन लागेको थिए, सकेनन्। भगवान्लाई पुकारा गरेपछि गरुडमा राखेर भगवान्ले पुर्याइदिनु भयो। त्यसपछि बासुकीलाई पनि अमृतको भाग दिउँला भनेर फकाइहरू ल्याए। अब समुद्र मन्थन गर्न लागेका त त्यो विन्ध्य पर्वत मदानी त डुब्न लाग्यो। हरिस्मृति सर्व विपद विमोक्षणम, भगवानको स्मरण गर्ने हो भने विपत्तिबाट बचिन्छ भनेर देवताहरूले भगवानको स्मरण गर्ने बित्तिकै भगवानले कच्छप रूप धारण गर्नुभयो र मदानीलाई अडाइदिनु भयो। त्यति बेलै भगवानले विघ्नेश विधिम, भगवानले विघ्नेश्वरको पनि पूजा गर्नुभएको छ। गणेश जो छन्, एउटा सादी गणेश, एउटा अनादि गणेश। सादी गणेश भनेका शिव पार्वतीका छोरा गणेश हुन्। अनादि गणेश भनेका शिव पार्वतीको बिहामा पनि पूजा गरेका गणेश हुन्। ती गणेशलाई ब्रह्म भनेको छ। यम ब्रह्म वेदान्त विदो वदन्ति, वेदान्तका ज्ञाताहरूले ती गणेशलाई ब्रह्म भन्नुभएको छ। र हाम्रो यो सबै गण भनेका ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, पञ्चमहाभूत, मन, बुद्धि, अहङ्कार, चित्त, यी सबै गण हुन्। यिनलाई चलाउने, यिनलाई सत्ता स्फूर्ति दिने भएको हुनाले यो आत्मस्वरूप हुन् गणेश। गणेशको पूजा गर्नुभयो, आफू कच्छप अवतार भएर भन्नुभयो, क्षितिरति विपुल तरे तब तिष्ठति पृष्ठे, हे कच्छप अवतार, हे प्रभु, त्यो विशाल पर्वत तपाईँको पीठमा बस्यो। क्षितिरति विपुल तरे तब तिष्ठति पृष्ठे दशति दशन किन चक्र गरिष्ठे। त्यतिखेर भगवान्लाई यहाँ चिल आएको अलि शान्त भयो अरे क्या, कनाए जस्तो भयो पर्वतले घोटिँदा। केशव धृत कच्छप रूप जय जगदीश हरे, भगवान्ले कच्छप रूप धारण गर्नुभयो, यस्ता भगवानको जय होस् हे जगदीश्वर, हे प्रभु। यस्ता प्रकारले मन्थन गर्दै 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 जाँदा त अमृतका लागि अहम गरे उ गरेको निस्क्यो के हालाहल विष। विषको भाव गएर माथिका पनि चराहरू पनि खस्ने त्यस्तो भयङ्कर विष निस्क्यो। सबै लट्टिनलाले के गरौँ के गरौँ भन्ने बित्तिकै ल भगवान् शिवको शरणमा जाने भनेर भगवान् शिवको शरण गएपछि आशुतोष भगवान्ले त्यो विष देखेपछि पार्वतीका मुखमा हेर्नुभयो अरे। मौन स्वीकार, पार्वती केही बोल्नु भएन। आमाहरूलाई बिख खानुहोस् कसरी भन्ने होइन, बोल्नु भएन। के गरौँ प्रिय भन्नुभएको थियो, पार्वती मौन रहनुभयो। मौन स्वीकार लक्षण, नखानुहोस् भनेको भए त खानु हुँदैन थियो। मौन रहेको हुनाले विष पान गर्नुभयो। अन्त विष पान गरेपछि यसो शङ्खमा राखेर खानुभएको थियो के अरे, शङ्ख पखालेर पानी फ्याँकेको त त्यो सिस्नु हुन्छ नि, सिस्नु भयो। अझ अलिअलि चाटेका जीवहरू बिच्छू गोमन सर्पहरू भए अरे, धोएको चाटेका। भगवान् शिव नीलकण्ठ भगवान् हो, सब निलो भयो, सबैको उद्धार गर्नुभयो। नीलकण्ठ भगवान् शङ्करको। हरिहर दुईटा भगवान् छन्, हरि र हर। हरि हाम्रो नेपाल पनि हरिहर क्षेत्र हो कि। हरि भनेको हर भनेको ज्ञान दिने, हर भनेको मोक्ष दिने। हरिहर दुईटा हरिहर एउटै अर्थ हुन्छ। कृष्ण अथवा शङ्करे, विष्णु अथवा शङ्करे, विष्णु र शङ्करमा केही भेद छैन।
अनि त्यसपछि फेरि समुद्र मन्थन गर्दै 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 आउँदा उच्चैश्वरमा घोडा निस्क्यो। घोडामा पहिले लोभ नगर्नु है भनेका हुनाले इन्द्रले लोभ गरेनन्, बलि राजाले पाए उच्चैश्वरमा घोडा। त्यसपछि ऐरावत हात्ती निस्केको इन्द्रका भागमा पऱ्यो बल्ल। अनेक प्रकारका कौस्तुभमणि निस्क्यो, त्यो भगवान नारायणले कौस्तुभमणिको हार गलामा भगवानमा झल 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 कौस्तुभमणिको हार लगाउनु भयो, एकदम नभयो। कामधेनु गाई निस्किन्, ऋषिहरूले यज्ञ अनुष्ठान गर्नको लागि लानुभयो। अनि के अरे अर्को मदिरा निस्क्यो, दैत्यहरूले लिए। यस्तै प्रकारले चिजबिज निस्कँदै महालक्ष्मी पनि प्रकट हुनुभयो। महालक्ष्मीलाई कसले ग्रहण गर्ने त भने कोही पनि योग्य देख्नु भएन। कौस्तुभमणिले झलझलाकार भएका नारायणलाई वरमाला लगाइदिनु भयो, लक्ष्मीनारायण भगवानको। त्यसपछि अन्त्यमा धन्वन्तरी भगवानकै अवतार अमृत कलश लिएर धन्वन्तरी अवतार भयो। हो त्यो अमृत कलश देख्ने बित्तिकै लुच्चा ती दैत्यहरूले झटपट धन्वन्तरी भगवानको हातबाट खोसेर भाग्न थाले। पर गएपछि कसैले त देवताहरूले पनि दुःख गरेका छन्, उनीहरूलाई पनि दिनुपर्छ भने तैँ मात्र लिएर किन भाग्छस् भनेर त्यहीँ खोसाखोस पनि गर्न थाले। अब देवताहरू अब यिनीहरूको हातमा पऱ्यो के गर्ने होला भनेर छटपटाएर भगवानको स्मरण गरेका थिए। भगवान्ले मोहिनी रूप धारण गर्नुभयो, एकदम सुन्दर। र त्यो दैत्यहरू भएतिरबाट हात्तीले झैँ गमक गमक गरेर हिँड्नुभएको थियो। ओ तपाईँ को हुनुहुन्छ यति राम्रो? हामी कश्यपका छोराहरू देवता र दैत्य हौँ, हामीले मिलेर उ गरेका हौँ, यो अमृत कलश तपाईँले बाँडिदिनुहोस् भने मोहिनी अवतार भगवान्लाई। ओहो म जस्ताको नि विश्वास गरे तिमीहरूले हुन्छ झन् लट्ठिए तिनीहरू, यिनले त हामीलाई के ठग्दिन् र भने त्यहाँबाट सम्पूर्ण देवतालाई र के अरे दैत्यलाई पनि लाइन लाएर बस्दा देवताहरूले हात गोडा धोएर पूर्वतिर फर्के, उनीहरू पश्चिमतिर फर्के। आम्ने सामने फर्कँदा त्यहाँबाट यता नजर चाहिँ दैत्यतिर, अमृत देवतातिर दिँदै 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 एउटा दैत्यले त भन्यो अमृत सकिन्छ क्या, हाम्रा भागमा आउँदैन क्या भने। नगर नगर, कति मायालु दृष्टिले हेरेकी छन्, पातलो पातलो उनीलाई दिएर तल तलको बाक्लो हामीलाई दिन्छन् क्या भन्छ। ए घोटिसक्यो छ छैन जस्तो छ धेरै भन्ने बित्तिकै त्यो राहु थियो, राहु त देउताका लाइनमा गरेर चन्द्र र सूर्यका माझमा बसेर हात पसारिहालेछ, अमृत खाइहाल्यो, चाटिहाल्यो। चन्द्र सूर्यले यो त दैत्य हो त्यो लाइनबाट आएको भन्ने बित्तिकै सुदर्शन चक्रले टाउको काटियो। अनि त्यहाँबाट अमृत खाएको हुनाले मरेन। सूर्यले र चन्द्रमाले कुराहरू लगाएको हुनाले अहिले पनि यिनले मलाई टाउको कटाएका हुन् भनेर औँसी पूर्णिमामा सूर्यलाई र चन्द्रमालाई ग्रहण लाग्ने त्यही राहु हो।
ग्रहहरू त्यही।
यस्तो भयो। यस्ता प्रकारले जब अमृत खान पाएन दैत्यहरू, बलिराजा कड्के, सारा दैत्यहरू मिलेर देवासुर सङ्ग्राम भयो ठुलो। पछि ब्रह्माजीले अमृत नै तिमीहरूले खायौ, दैत्यहरूलाई मार्छौ भनेर युद्ध रोकिदिनु भयो। त्यहाँपछि शुक्राचार्यले सबै मरेका दैत्यहरूलाई बचाइदिनु भयो सञ्जीवनी बुटीबाट। अनि उनीहरू गए, देवताहरूको स्वर्गमा राज भयो। यो अमृत मन्थनको यो कथा गरे जति कष्ट आए पनि आफूले गरेको कामलाई बिचमा नछोड्नु अरे। त्यो कायर छ भने कुनै काम सुरु नै गर्दैन, मध्यम छ भने सुरु गरेर विघ्न पऱ्यो भने छोडिदिन्छ। तर विघ्नै प्रति पुनः पुनरपि प्रतिहन्यमाना प्रारम्भमुत्तम जना नपरित्यजन्ति, हैन। हालहाल विष आएर पनि समुद्र मन्थन गर्न छोडेनन्, हिरा मोती मणि माणिक्य आएर पनि मन्थन गर्न छोडेनन्। जब तक अमृतमा आएन तबसम्म समुद्र मन्थन गरिराखे। अब सूर्यनारायणका तिनटी श्रीमती थिए, दुईटा त विश्वकर्माकी छोरी छाया र संज्ञा, संज्ञा जेठी हुन्, छाया उतापट्टि बडवा थिइन्, यी तिनटी। अब ऊबाट संज्ञाबाट यमराज र जमुना श्राद्धदेव तिनटा सन्तान भएछन्। छायाबाट सावर्णी, शनिश्चर र तपति, तपति छोरी पनि भइन् एउटी, सावर्णी र ऊ।
सावर्णि सूर्य तनयो यो मनु कथ्य श्रेष्ठ म यो आठौँ मनु भएका सावर्णि हुन्। बडा बाबाट अश्विनी कुमार भए। तर के थियो भने संज्ञालाई विवाह गरेर दिएपछि घर गइन्, तर संज्ञाले छोरछोरी त जन्माइन् तर सूर्यको तेजलाई सहन गर्न सकिनन् र भागेर माइत गइन्। होइन, छोरी माइत बस्न हुँदैन, जाउका जाउ भने जाँदै नजाने। ज्यादै गरे बाउले र जाउ क्या जाउ भनेर घरबाट पठाए। अब उनी डरले वनमा गएर बसिछन् घोडीको रूप लिएर। पछि सूर्यनारायण सँगै आइनन् भनेर जाँदाखेरि यहाँ त पठाएको, कहाँ गइन् थाहा छैन भनेपछि अनि यसो ध्यान गरेर हेर्दा घोडी भएर बसेकी रहेछन्। तिनै घोडीबाट घोडा भएर सूर्यनारायण जानुभयो र अश्विनी कुमार जन्मे। अश्विनी भनेको घोडी हो। अश्विनी कुमार स्वर्गका वैद्य दुईटा जन्मेका छन्। यी के अरे यिनका जो के अरे सावर्णि हुन् सूर्यका छोरा, तिनी आठौँ मनु भए। अनि त्यसपछि नवौँ मनु दक्ष सावर्णि, दशौँ मनु ब्रह्म सावर्णि, 11औँ मनु धर्म सावर्णि र 12औँ मनु रुद्र सावर्णि, 13औँ मनु देव सावर्णि, 14औँ मनु इन्द्र सावर्णि, यस्ता प्रकारले भयो। र यतापट्टि फेरि शुक्राचार्यले बलिराजालाई ठुलो यज्ञ गराइदिनु भयो। यज्ञ र आराधना र गर्दा गर्दै उनलाई दिव्य विमान पनि दिलाइदिनु भयो बलिराजालाई। र फेरि आफ्ना सेनाहरू बटुलेर बलिराजाले स्वर्गमा आक्रमण गरे। बदलले लडाइँ झगडा, यो ठुली आमा सानी आमाका छोरा, सौता सौताका छोरा, यिनीहरूको सारा पुराणहरूमा महाभारतमा देवासुर सङ्ग्राम यो चलिरहन्छ, देव र असुर। अब दितिपट्टिका छोरा असुर भए, अदिति पक्षका छोरा देवताहरू भए, त्यसलाई भन्छ देवासुर सङ्ग्राम चलिरहन्छ। अर्को कुरा हामीभित्र पनि देवासुर सङ्ग्राम चलिरहन्छ अरे। राम्रा विचार जति देवताका, नराम्रा विचार जति असुरका। काम क्रोध लोभ मोह आयो भने असुर, पूजापाठ यज्ञ अनुष्ठान धर्म कर्मतिर चित्त लाग्यो भने देवता वृत्ति, दैवी वृत्ति भन्छ त्यसलाई। दैवी सम्पत्ति र आसुरी सम्पत्ति पनि भन्छ। दैवी सम्पत्ति र आसुरी सम्पत्ति। राम्रा विचारलाई नराम्रा विचारले दबाउन नसकोस् अरे। अब यतापट्टि जब स्वर्गमा बलिराजाले राज्य प्राप्त गरे, देवताहरूलाई जिते भगाए, देवताहरू फेरि हिमालयतिर गए। अब त्यता चलिराखेको छ। एक दिन कश्यप ऋषि आश्रममा आउनुभएको थियो, अदितिका आश्रममा। अदिति निन्याउरो मुख गर्नुभएको, किन दुखी छौ तिमी भन्नुभयो कश्यप ऋषिले। कि पाहुनाको सत्कार गर्न पाइनौ र हो कि, अरू कोही आएको भिक्षा मग्न आएकाले भिक्षा नलिई गएर हो कि, कोही दिन दुखीलाई भोकालाई खाना खान दिन पाइनौ र हो कि, नाङ्गालाई कपडो टालो दिन पाइनौ र हो कि, तिर्खाएकालाई पानी पिलाउन पाइनौ र हो कि, तिम्रो नित्य कर्म चलेन र हो कि, किन दुखी छौ भनेर सोध्नुभयो। हजुर जस्तो स्वामी पाएपछि मलाई केही कमी छैन, सबै थोक परिपूर्ण छ, तर छोराले दुःख पाएको देखेर म दुखी छु, छोराको कसरी कल्याण हुन्छ म त्यही चिन्तामा छु भन्नुभयो। कस्य के पतिपुत्राद्या, यी पतिपुत्रहरू कसका छन्? वास्तवमा तैपनि यिनी मोहमा छन्। तिमीले पयोव्रत गर भन्नुभयो। पयोव्रतमा 12 दिनसम्म दुध मात्रै खाएर बस्ने, भगवानको पूजा अर्चना गर्ने, पञ्चामृतले भगवानलाई नुहाउने, आवाहन आसन पाद्य अर्घ्य आत्मनीय पुनरात्मनीय इत्यादि षोडशोपचारले भगवानको पूजा गरेपछि तिम्रो अभिलाषा पुरा हुन्छ भन्नुभयो कश्यप ऋषिले। र अदिति मैयाले आफ्ना स्वामीले भनेको आज्ञालाई पालन गरिकन पयोव्रत नाम गरिएको 12 दिनको व्रत लिनुभयो। 12 दिनको भगवानको आराधना पूजा अर्चना ध्यान गर्दा गर्दा एक दिन त भगवान प्रकट हुनुभयो। झल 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 भगवानको दर्शन पाउनुभयो अदिति मैयाले र भन्नुभयो, म छोरो भएरै आउने छु, तपाईँको अभिलाषा पूर्ण हुनेछ, तर यो कुरा कसैलाई नभन्नु भन्नुभयो भगवान र अन्तर्ध्यान हुनुभयो। पछि उहाँ गर्भवती हुनुभयो। गर्भमा साक्षात् भगवान आउनुभएको हुनाले देवताहरूले त्यहाँ आएर स्तुति गर्नुभयो र दशौं महिनामा वामन पुड्के, वामन अवतार त भइहाल्नु पनि हुनुभयो। सावित्रीले नै गायत्री दान दिनुभयो, भिक्षा दिनुभयो। ब्रह्माजीले कमण्डलु आदि दिनुभयो ती बटुकलाई, वामनावतार भगवानलाई। वरुणले छत्र दिनुभयो। अम्लान पङ्कजा मालाम कहिले नसुक्ने कमलको माला दिनुभएछ फेरि वरुणले। अर्को अनेक प्रकारले सामानहरू खुब दिएर परिपूर्ण गर्नुभयो। त्यहाँपछि ल जाने भनेर बलि राजाले ठुलो यज्ञ गरेका थिए। त्यही बलि राजाको यज्ञमा ऋषि महर्षिहरू पनि साथमा थिए। एकदम तेजस्वी बटुक बामन आएको देखेर बलि राजाले टाढैबाट देखे, ओहो कुन सारा सूर्य नारायणको जस्तो तेज छ भन्दा भन्दै उहाँ पुगेपछि आसनमा राखेर हात पाउ धुलाइदिएर, हे ब्राह्मण बटुक हजुरलाई के टक्राम भनिकन वामन बटुक भन्नुहुन्छ, तपाईँको कुल खुब दिनेवाला हो, दिनमा कहिले पछि नपर्ने हो, मागी बक्सियोस् मागी बक्सियोस् हजुरलाई के टक्राम भनिकन भन्दा मलाई मेरा पाउले नापेर 3 पाउ पृथ्वी चाहियो। बलि राजा भन्नुहुन्छ, मसँग आएर मागेर पनि 3 पाउ, कमसेकम आफ्नो वृत्ति चल्ने त माग्नुपर्छ, होइन, सन्तोष गर्नुपर्छ, मलाई 3 पाउ भए हुन्छ भनिकन भनेपछि अब दान दिनलाई ठिक्क परेका बेला शुक्राचार्यले रोकिदिनु भयो। भन्न लाग्नुभयो, यी साक्षात् भगवान हुन्, तिम्रो केही पनि राख्ने छैनन्, त्यसो भएर दिन्छु भने तापनि प्राण सङ्कट आउँछ भने नदिए नि हुन्छ, ढाँटी ढोटी बिहा पनि गर्न हुन्छ, आफ्नो प्राण सङ्कट आयो भने ढाँट्न पनि हुन्छ, त्यसो भएका हुनाले नदेऊ भन्दाखेरि अह म दिन्छु भने दिन्छु दिन्छु, भगवानै हुन् भने भगवान्लाई दिन के गाह्रो भयो, भगवान्कै हो सबै थोक, होइनन् भने 3 पाउ पृथ्वीले मेरो के जान्छ भनेर विन्ध्यावली आफ्नी पत्नीलाई सुनको कलशमा जल मगाएर कुशका टुक्रा जौती लिएर सङ्कल्प गर्न लाग्दाखेरि शुक्राचार्यलाई असह्य भएर त्यो करुवाको ठुटीभित्र गएर पसेछन् अरे, पानी नचुहोस् भनेर क्या सङ्कल्प गर्दा पानी चुहुन पर्छ के अरे। भगवान्ले फेरि बामनले एउटा सिनको लिएर कोप्दाखेरि एउटा आँखो फुटेछ अरे शुक्राचार्य। कसलाई दिन लाग्दा दिन दिएन भने त्यो कान हुनुपर्छ अरे क्या, त्यो भएछ। हाँसी बल्ल पछि दान गर्दा त वामन अवतार बढ्दै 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 भयो गएर एउटा खुट्टाले भूमण्डल, एउटा खुट्टाले स्वर्गलोक, ब्रह्मलोकसम्म बुढी औँलो पुगेछ। अर्को गोडो राखिन त थाहा भएन। 3 पाउ भनेको 2 पाउमा सकियो बलिको राज्य। दिन्छु भनेर 3 पाउ पुरा गर्न नसकिनेलाई ल बाँध बाँध भनेर नाग पहाडले बाँध्नु भएछ। तिमीले दिन्छु भनेको पुरा दिएनौ नि भन्दा मेरा शिरमा राख्नुहोस् एउटा पाउ भनिदिनु भएछ बलि राजाले। भगवान्को शिर पाउमा परेपछि त कल्याण हुनु भएन। यस्ता प्रकारले 3 पाउ पृथ्वी लिनुभयो। बलि राजालाई प्रहलाद पनि त्यही बेला आउनुभयो, भगवान्को दर्शन गर्नुभयो। नातिका आँखा आँसु आयो अरे त्यतिखेर बाँधिएको हुनाले सधैँ हजुरबा आउँदाखेरि बलि राजा त प्रहलादका नाति हुन् नि, हिरण्यकश्यपको छोरा प्रहलाद, प्रहलादको छोरा विरोचन, विरोचनको छोरा बलि, बलिको छोरा बाणासुर।
अँ। ए। ए।
त्यो कथा पछि आउला, बाणासुर पनि कथा छ, खुब पनि भगवान्को भक्त छ।
रातो।
अनि सुतलकोमा गएर राज्य गर तिमी भनेर सुतलमा पठाइदिनु भयो। भगवान् खुसी भएर म पनि ढोगे भएर बस्नेछु भन्नुभएछ भगवान्ले। पातालमा बलिराजाको ढोगे भएर बस्नु। यो सावनी मनुको मन्वन्तरमा तिनै बलि राजा इन्द्र हुन्छन्। पुरन्दर नामका इन्द्रलाई को भोगकाल सकिन्छ र यिनै इन्द्र भएर बस्दछन्। त्यतिखेर भगवान् उहाँ ढोगे भएर बस्दाखेरि वैकुण्ठमा लक्ष्मीलाई निस्याइलो भयो अरे। र म पनि भगवान् भएकै जहाँ जान्छु भनेर आइमाईको रूप लिएर जानुभएछ उहाँ।
अझै बलि राजालाई दाई बनाउनु भएको। अब यहाँ लक्ष्मण भन्ने थाहा छैन बलि राजालाई। भगवानको दर्शन त पाइहाल्ने लक्ष्मीले, चरण चिनिनन् लक्ष्मण भन्ने। अझै यो ऊ आएछ जनै पूर्णिमामा, जनै पूर्णिमामा बहिनी भगी लक्ष्मीले बलि राजालाई यहाँ राखी बाँध्ने हुन्छ नि, राखी बाँध्ने। ओहो म ज्यादै खुसी भएँ बहिनी, तपाईँलाई के दिने होला, मैले के दिउँ भने, जे चाहन्छौ त्यो माग भने। हजुर दिनुहुन्छ र? भन्छ दिन्छु, जे मागे पनि दिन्छु, आज प्राणै मागे पनि दिन्छु भनेर बलि राजाले। त्यसो भए तिम्रो ढोके भएर बसेका यी ढोकेलाई मुक्त गरिदिनुहोस् भन्नुभएछ लक्ष्मीले। हो ल म वचन दिएँ, वचन दिएपछि मुक्तै गरिदिनु भयो। भगवान् पनि मुक्त हुनुभयो, लक्ष्मी पनि मुक्त। त्यो भएर येन बद्धो बलि राजा दानवेन्द्रो महाबली, अत्यन्त बलियो दानवेन्द्रलाई पनि यसरी बाँधेर लक्ष्मीले आफ्ना भगवान् विष्णुलाई ढोकेबाट मुक्त गरिदिनु भयो र दुइटै वैकुण्ठ जानुभएछ अरे। त्यो येन बद्धो बलि राजा दान तेन त्वाम प्रतिबध्नामि रक्ष्योमा चलमा चल। यो वामनावतार, भगवान् वामनलाई उपेन्द्र भनेर भनिएको छ। इन्द्रका साथमा बस्नुभयो स्वर्गमा गएर। यो अष्टम स्कन्धका यी कथा नैमिषारण्य क्षेत्रमा 28,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भएको छ। यस्तै प्रकारले परीक्षित महाराजलाई शुकदेव स्वामीले सुनाइरहेका कथा यहाँ पनि यथामति बुद्धि अनुसार विस्तार गरियो। नारायण हरिहरि। अब नवौं स्कन्धका कथा सुरु हुन्छन्। भगवानको नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीबाट मरीचि, मरीचिबाट कश्यप, कश्यपबाट विवस्वान। उनका वंशमा इक्ष्वाकु आदि 10 भाइ छोरा भए अरे विवस्वानका। यही इक्ष्वाकु वंश नै रामको वंश हो। रामलाई इक्ष्वाकु वंश प्रभवो रामो नाम जनैसुत। इक्ष्वाकु वंशमा उत्पन्न राम पनि भगवानकै अवतार साक्षात् भगवान नै हुनुभयो।